कलसा देवी महरा।
सम्माननीय सभामुख महोदय, नेपाल भारतका सीमाहरूबाट नेपाली चेलीहरू भारतको कोठीहरूमा बेचिन बाध्य छन् र ती बेच्ने दलालहरूको गृह सक्रिय भएको छ। त्यसको लागि विगतदेखि सधैँ आवाज उठेकै छ र दिनहुँ समाचारमा सुन्न पाइन्छ कि आज माइती नेपालले, साथी नेपालले चाहिने यसरी यसरी घटनास्थलबाट यसरी पक्रेको छ, नाकाबाट यसरी पक्रेको छ, फेरि भोलिपल्ट छुटेको पाइन्छ। र किन यो चेलीबेटी बेचबिखनको कार्यमा सरकारले ध्यान दिएको छैन, के कति कमजोरी भएको छ र कसको सरकार आएपछि को मन्त्री भएपछि यो काम रोकिने हो, जान्न चाहे हुन्थ्यो। रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका 2 मा एउटै गाउँका 3वटा बालिका एक हप्तादेखि बेपत्ता भएको भनेर खबर छ। कहिले खाल्डामा पुरिन्छन्, कहिले एउटै गाउँका ती 3वटा बालिका बेपत्ता हुँदा पनि यसमा सरकारले ध्यान दिएको देखेन। म सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु कि नेपाली चेलीहरूमाथि कसको आँखा लागेको छ, किन खाडलमा हालिन्छन्, किन बेपत्ता गरिन्छ, किन बलात्कार हुन्छन् र तिनको